हेलो साथीहरू, ह्याप्पीली स्टडीमा यहाँहरूलाई स्वागत छ। योभन्दा अगाडि क्लासमा भने हामीले इन्कम फ्रम इन्भेस्टमेन्टको 2080मा सोधिएको क्वेसन र 2079मा सोधिएको क्वेसनको सल्भ गरेका थियौँ भने आजको क्लासमा हामीले 2078मा सोधिएको क्वेसनको सल्भ गर्नेछौँ। 10 मार्क्समा सोधिएको छ यो क्वेसन 2078मा। जस्तै कि कहिले 10 मार्क्स, कहिले 7 मार्क्स, कहिले 5 मार्क्स गरेर सोध्छ यसबाट, तर त्यति गाह्रो भनेको सोध्दैन। ल, के भनेछ त भन्दा Mister Basyal has submitted the following income and expenditure for the previous income year. Dividend from insurance company Rs 1,90,000 net भन्यो, नेट भन्यो, तर पनि हाम्रो डिभिडेन्ड फ्रम इन्सुरेन्स कम्पनी भनेको कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाबाट पाएको इन्ट्रेस्ट तथा डिभिडेन्डहरू हुन्छ नि, यो हाम्रो जहिले पनि फाइनल विथहोल्डिङ हुन्छ, यो कहिले पनि इन्कममा देखाउन पाइँदैन। ल, त्यसै गरी अर्को रहेको छ interest from fix bank deposit भनेको छ। कति भन्दा हामी जहिले पनि यो ब्याङ्कमा गरेको जुन पैसा जम्मा गरेको हुन्छ नि हो, त्यसबाट पाएको सेभिङ अकाउन्टमा होस् चाहे फिक्स अकाउन्टमा होस्, जुन अकाउन्टमा जम्मा गरे पनि त्यसबाट पाएको जुन इन्ट्रेस्ट हुन्छ नि त्यो हामीले देखाउन पाइँदैन। ल, यो जहिले पनि फाइनल विथहोल्डिङ हुन्छ। त्यसै गरी अर्को रहेको छ रोयल्टी अन कपिराइट 85,000 नेट भन्यो। हाम्रो रोयल्टी इन्कम त आउँछ, त्यही पनि नेटमा दियो, नेटमा दिएपछि हामीले ग्रस अप गरेर राख्नुपर्ने हुन्छ। रोयल्टीमा हाम्रो कति पर्सेन्ट ट्याक्स काट्छ त 15%। त्यसैले हाम्रो यो दिएको कति भयो 85% भयो। 85,000 देखायो 85% डिभाइड बाई 0.85 गरेर ग्रस अप गरेर राख्नुपर्ने हुन्छ। ल, यसलाई यो पनि जाने भयो। त्यसै गरी अर्को रहेको छ rent from building let out भनेर। जस्तै कि हाम्रो यो अहिले गर्दै गरेको भनेको इन्डिभिजुअलको केस हो। यदि कम्पनीको केस हुन्थ्यो भने कम्पनीको केसमा rent from building let out भनेको हाम्रो इन्कम हुन्थ्यो। तर हामीले जहिले पनि आफ्नो घर बनाउने भनेको आफू बस्ने उद्देश्यले बनाइएको हुन्छ, भाडामा दिने उद्देश्यले त बनाइएको हुँदैन। तैपनि अब यो rent from building let out आफ्नो घरको भनेपछि लोकल जुन लोकल गभर्मेन्ट हुन्छ नि हो त्यसको हातमा हुन्छ, उसले जे गर्ने गर्छ भन्ने हाम्रो rent from building let out पनि आउँदैन ल इन्कममा। रेन्ट फ्रम लेटिङ मेसिनरी भनेको छ, मेसिनरी भाडामा दिएर गरिएको इन्कम चाहिँ यो आउँछ। त्यसै गरी अर्को रहेको छ interest on taxable government securities भनेको हाम्रो चाहिँ गभर्मेन्ट सेक्युरिटिजहरूमा पाएको हुन्छ नि, गभर्मेन्टले दिएको भाडा भयो अनि घरमा बसेर भाडा दिएको हुन्छ, त्यसमा पनि यो त्यो पनि आउँदैन इन्कममा। त्यसपछि यो रहेको छ गभर्मेन्ट सेक्युरिटिज भने यसमा पनि कसैमा ट्याक्स फ्री भनेर दिएको हुन्छ। गभर्मेन्ट सेक्युरिटीहरूमा जुनसुकै गभर्मेन्ट जुन कार्यालयहरू हुन्छ नि हो त्यसमा पहिले नै ट्याक्स अलरेडी काटेर आइसकेको हुन्छ कि, त्यही भएर यो पनि हामीले पाइँदैन ल यो राख्न। यो interest from taxable government securities भने यो पनि आउँदैन हाम्रो। नेचुरल रिसोर्सेस इन्कम भने नेचुरल रिसोर्सेस इन्कमको त हाम्रो आउनुभयो नेटमा दिए, यसलाई ग्रसअप गरेर राख्नुपर्ने हुन्छ। त्यसै गरी योभन्दा तलको त अब खर्च भयो। सुरुमा त हामीले इन्कममा हेरौँ है त के के जान्छ। हाम्रो इन्कममा कतिवटा आइटम गयो, जम्मा तिनवटा आइटम गयो। के के भन्दा रोयल्टी अन कपिराइट गयो, त्यसै गरी रेन्ट फ्रम लेटिङ मेसिनरी गयो, त्यसै गरी अर्को रहेको छ नेचुरल रिसोर्सेस इन्कम भनेको छ। रोयल्टीमा पनि हाम्रो नेटमा दिएको हुनाले ग्रसअप गरेर गर्दाखेरि कति आउने रहेछ त 1 लाख आउने रहेछ। त्यसै गरी rent from machinery let out भनेर कति देखा त 75,000, 75,000 भयो। अनि पछि नेचुरल रिसोर्सेस इन्कम पनि हाम्रो नेटमा दिएको छ, यसलाई पनि ग्रसअप गरेर राख्नुपर्ने हुन्छ। जुन 40,000 दिएको छ नि यो हाम्रो ट्याक्स तिरिसकेपछि इन्कम हो भनेपछि हामीले ग्रसअप गरेर राख्नुपर्ने हुन्छ। हाम्रो नेचुरल रिसोर्सेसमा कति लाग्छ त भन्दा 15% लाग्छ ट्याक्स। त्यसैले हाम्रो यो दिएको 3,40,000 कति भयो त 85% भयो। यसलाई 85ले डिभाइड गर्ने भने आउँछ ल हाम्रो ग्रस 100% आउँछ। कति रहेछ त हाम्रो 4 लाख रहेछ। ग्रस इन्कम हाम्रो कति आयो त जम्मा तिनवटा मात्र दिएको रहेछ है। हाम्रो इन्कममा जाने आइटम 5,75,000 आयो। त्यससँग हामीले त्यसै गरी के भनेका थियौँ भन्दा जुन हाम्रो इन्भेस्टमेन्टसँग रिलेटेड खर्चहरू हुन्छ नि हो त्यो खर्चहरू मात्र घट्न पाइन्छ भनेका थियौँ नि, फर्स्ट स्टेटमेन्टमा नै घट्न पाइन्छ भनेका थियौँ नि। के के छ त ल हेरौँ है त। Collection expenses for natural resources income भनेर हाम्रो अब नेचुरल रिसोर्सेसबाट इन्कम गरेको त हामीले यहाँ राखेका छौँ नि इन्कममा हो, त्यही भएर हामीले यससँग रिलेटेड एक्सपेन्सेसहरू पनि घट्नु पाइन्छ। त्यही भएर कलेक्सन एक्सपेन्सेस भनेर यो घट्नु पाइयो। त्यो इन्कमहरू कलेक्सन गर्दाखेरि लागेको विभिन्न चार्जहरू हुन्छ नि हो त्यो चार्जहरू घट्नु पाइन्छ। कति रहेछ त हाम्रो 24,000 रहेछ, 24,000 हामीले घट्नु पाइयो।
त्यसै गरी अर्को रहेको छ interest on loan taken to purchase share of insurance companies भने हामीले यहाँ माथि जुन डिभिडेन्ड फ्रम इन्सुरेन्स कम्पनी भनेछ नि, हो यो नेटमा दिएको, यो हामीले राखेका छैनौँ भनेपछि यससँग रिलेटेड जुनसुकै आइटम पनि हामीले एक्सपेन्सेसको रूपमा घटाउन पाइँदैन ल। यदि हामीले इन्कमको रूपमा माथि राखेका छौँ भनेपछि त्यससँग रिलेटेड आइटम मात्र तल घटाउने हो, तर हामीले इन्कममा यो राखेनौँ नि, हो त्यही भएर यससँग रिलेटेड कुनै पनि आइटम कुनै पनि खर्चहरू अब हामीले एक्सपेन्सेसमा घटाउन पाइँदैन। त्यसै गरी अर्को रहेको छ repairing expenses of machinery with written down value of Rs 3 lakh and Rs 20,000 भनेर हाम्रो रिपेयरिङ एक्सपेन्सेस क्वेसनले दिएको कति रहेछ? एक्चुअल 20,000 रहेछ। त्यसै गरी हाम्रो डिप्रिसिएसन बेस हाम्रो कति रहेछ? 3 लाख रहेछ। जहिले पनि हामीले अब यो रिटर्न डाउन भ्यालु दियो अथवा हाम्रो जुन हुन्छ नि डिप्रिसिएसनको बेस भ्यालु दियो भने हामीले जहिले पनि डिप्रिसिएसन निकाल्नु पर्ने हुन्छ। रिपेयर निकाल्ने भनेको यदि क्वेसनमा एक्चुअल रिपेयर दियो भनेर हाम्रो अब जुन डिप्रिसिएसन बेस अमाउन्ट हुन्छ त्यो दियो भने मात्र हामीले रिपेयर निकाल्ने, तर हाम्रो डिप्रिसिएसनको जुन बेस भ्यालु हुन्छ नि, रिटर्न डाउन भ्यालु हुन्छ नि, हो त्यो दियो भने हामीले नसोधे पनि निकाल्नु पर्ने हुन्छ ल। हाम्रो कति हो त अब रिपेयरको लिमिट भनेको 7% अफ डिप्रिसिएसन बेस भनेको हाम्रो कति दियो क्वेसनमा? 3 लाख दियो। 3 लाखको 7% गर्दा कति आयो? 21,000 आयो। त्यसै गरी हाम्रो क्वेसनमा एक्चुअल जुन रिपेयर हुन्छ नि कति दियो भन्दा 20,000 दियो, 20,000 आयो। हो यो दुईटा मध्ये जुन सानो हुन्छ हामीले त्यसैलाई नै अलाउेबल डिप्रिसिएसन भन्न घट्न पाइन्छ ल। कुन सानो भयो त यो मध्ये भन्दा 20,000 सानो भयो, 20,000 घट्नु पाइयो। त्यसै गरी हाम्रो अलाउेबल डिप्रिसिएसन कति लाग्छ त भन्दा हाम्रो प्लान्ट एन्ड मेसिनरी कुन ब्लकभित्र पर्यो भन्दा ABCD भित्र पर्यो। त्यसै गरी डी को हाम्रो डिप्रिसिएसनको रेट भनेको कति भन्दा ए ब्लकको 5%, ब्लक बीको 25%, ब्लक सीको 20% र ब्लक डीको 15%। 15% हामीले डिप्रिसिएसन काट्नु पर्यो भनेपछि 3 लाखको 15% कति भयो त? 45,000 हो। त्यो लगाएर माथि घटाउने। हाम्रो घटाउने आइटम अब अरू के छ त भन्दा donation to community health check post भने अब हाम्रो डोनेसन त हाम्रो जुन हेल्थ चेक पोस्टको हुन्छ यो घट्न पाइन्छ, यो हाम्रो पब्लिक अन्तर्गत ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन अन्तर्गत पर्दछ। हामीले डोनेसन घटाउन नपाइने भनेको प्राइभेट, जस्तै प्राइभेट स्कुलहरूलाई दिएको हुन्छ, प्राइभेट नर्सिङ होमलाई दिएको हुन्छ नि, हो त्यो मात्र, जस्तै बेघरहरूलाई दिएको हुन्छ त्यो मात्र हामीले घटाउन पाइँदैन डोनेसन। प्राइभेट सेक्टरमा जुन जुन प्राइभेट सेक्टरहरू दिएको हुन्छ नि त्यो सेक्टरमा दिएको हामीले कुनै पनि डोनेसन घटाउन पाइँदैन। पब्लिक सेक्टर र ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनलाई दिएको हामीले जुन जुन डोनेसनहरू हुन्छ त्यो चाहिँ लिमिट अनुसार घट्न पाइन्छ ल। यो हामीले सेकेन्ड स्टेटमेन्टमा घटाउने। त्यसै गरी हाम्रो अरू घट्नुपर्ने आइटम कुनै पनि दिएको छैन, त्यही भएर हाम्रो अब कति भयो त टोटल, सरी यहाँ इम्प्लोइमेन्ट भएछ ल, इन्भेस्टमेन्ट हो यहाँ investment. Total assessable income from investment कति भयो त भन्दा 4,86,000 आयो। त्यसै गरी अब हामीलाई यहाँ रिक्वायरमा के सोधेको छ त taxable income from investment and tax liability भनेपछि हामीले तिनवटै फर्मेट पुरा नै गर्नु पर्यो, त्यही भएर 10 मार्क्समा नै सोधेको रहेछ है यो क्वेसन चाहिँ। सुरुमा त के भयो त भन्दा एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट कति आयो त हाम्रो 4,86,000 आयो। 4,86,000 राख्ने। अनि त्यसै गरी हाम्रो अरू इन्कमहरू पनि दिएको हुन्छ नि त, कहिलेकाहीँ इम्प्लोइमेन्टको दिएको हुन्छ, साइड बिजनेस गरेको हुन्छ, बिजनेसबाट भएको हुन्छ, कहिलेकाहीँ प्रोफेसनको आइटमहरू दिएको हुन्छ, हो त्यो आइटमहरू पनि लेख्नुपर्छ ल। यहाँ दिएको छैन क्वेसनमा, त्यही पनि लेखे पनि हुन्छ नलेखे पनि हुन्छ ल। यो कति आयो त हाम्रो अब कुनै पनि आइटम दिएको रहन्छ। टोटल एसेसेबल इन्कम कति आयो त 4,86,000 आयो। त्यसपछि हामीले जुन जुन घट्न पाइने आइटमहरू हुन्छ, सुरुमा त के घट्न पाइन्छ भन्दा donation, contribution to PF. हाम्रो यहाँ क्वेसनमा पिएफ भनेर कतै पनि दिएन नि, हो अब हामीले नदिएपछि त्यो लेख्न पनि जरुरी हुँदैन। त्यसै गरी हाम्रो अर्को के रहेको छ भन्दा डोनेसन। डोनेसन हामीलाई कति दिएछ क्वेसनले एक्चुअल रूपमा 20,000। यसलाई चाहिँ हामीले डोनेसनलाई अब लिमिट अनुसार कति हुन्छ त यसको लिमिट भनेको 5% of total assessable income minus contribution to PF। हाम्रो यहाँ पिएफ दिएको छैन त्यही पनि लेखेको ल 0 भनेर, कहिलेकाहीँ अब भुलिन्छ नि त, त्यही भएर सम्झिने तरिकाले लेख्नुपर्छ के। अनि त्यसै गरी हाम्रो म्याक्सिमम रूपमा कतिभन्दा घट्नु पाइने 1 लाख डोनेसनमा। अब यो तिनवटा मध्ये सानो कुन छ त हो त्यही नै हामीले घट्न पाइने 20,000। त्यसपछि त अब हामीले घट्न पाइने आइटम भनेको डोनेसन पछि एलआइपी, एचआइपी, अनि private building insurance premium, disabled person, remote एरियाहरू कुनै पनि दिएको छैन भनेपछि हामीलाई लेख्न पनि जरुरी हुँदैन। ल, कति आयो त हाम्रो भन्दाखेरि अब टोटल ट्याक्सेबल इन्कम कति आयो त 4,66,000, 4,66,000 आयो। त्यसै गरी हामीले अब ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्दाखेरि जहिले पनि ध्यान दिनुपर्ने कुरा भनेको क्वेसनमा के भनेको छ त भन्दा सिङ्गल अथवा कपल। क्वेसन साइलेन्ट छ, यहाँ केही पनि भनेको छैन भनेपछि सिङ्गल। यहाँ क्वेसन एकचोटि माथि पढ्ने है, फेरि यहाँ विडो वुमेन भनेको भए फेरि हामीले कपल मानेर ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्नु पर्ने हुन्छ। तर यहाँ अहिले हाम्रो केही पनि छैन यो क्वेसनमा, त्यही भएर हामीले सिङ्गल मानेर गर्ने। सिङ्गलको फर्स्ट लिमिट भनेको कति हो त भन्दा 5 लाख, 5 लाखमा 1% ट्याक्स लाग्छ, तर इम्प्लोइमेन्टकोमा मात्र 1% ट्याक्स लाग्ने है। हाम्रो इन्भेस्टमेन्टको, प्रोफेसनको अनि पछि बिजनेसकोमा हाम्रो यो जुन 5 लाख हुन्छ नि, पहिलो लिमिट हुन्छ नि, त्यसमा ट्याक्स लाग्दैन, ट्याक्स फ्री हुन्छ। ल, यसमा चाहिँ हाम्रो अब टोटल ट्याक्सेबल इन्कम कति छ त 4,66,000। हाम्रो पहिलो लिमिट भनेको कति त 5 लाख हो, तर हाम्रो यो पहिलो लिमिटमा पनि पुगेन, पहिलो लिमिटभित्र नै पऱ्यो नि 4,66,000, त्यसरी निल भयो यहाँ। अब फेरि हामीले यहाँ त अब सुरुमा नै ट्याक्स तिरिसकेका छौँ नि त, कुनमा तिर्यौँ भन्दा कपिराइटमा तिर्यौँ अनि नेचुरल रिसोर्सेसमा तिर्यौँ भनेपछि हामीले यो जुन ट्याक्सेबल इन्कम पछि, सरी ट्याक्स पेबल पछि जुन लेस गर्न पाउने आइटम हुन्छ त्यसको आइटम भनेको टिडिएस हो। टिडिएस त हामीले पहिले नै तिरिसकेको, एडभान्स ट्याक्सले भनिन्छ नि त, हामीले सुरुमै तिरिसकेछौँ कपिराइट र नेचुरल रिसोर्सेसमा। कति कति तिर्यौँ त हाम्रो जहिले पनि टिडिएस भनेको एडभान्स ट्याक्स भनेको ग्रस अप गरेर जति टोटल अमाउन्ट आउँछ नि हो त्यो अमाउन्टबाट जति हाम्रो नेट अमाउन्ट हुन्छ नि त्यो माइनस गरिसकेपछिको अमाउन्ट यो टिडिएसमा आउँछ। ल, टिडिएसमा आउँछ हाम्रो यो कति छ त 1 लाखबाट 85,000 घटाउँदा 15,000 भयो। त्यसै गरी हाम्रो अब 3,40,000, 4 लाखबाट 3,40,000 घटाउँदा कति भयो त भन्दा 60,000 आयो। तर हाम्रो ट्याक्स पेबल कति छ निल छ। हाम्रो अब जुन भयो नि ट्याक्स रिफन्ड भयो, हामी तिर्न पर्ने कुनै पनि भएन, तर पहिले तिरिसक्यौँ भनेपछि ट्याक्स रिफन्ड भयो हाम्रो कति भन्दा 75,000। हामीले यो 75,000लाई माइनस गराउनु पर्दैन ल, ट्याक्स रिफन्ड भनेपछि आफै बुझिन्छ, यो माइनसमा लेख्नु पर्दैन। त्यसै गरी हामी जहिले पनि यो क्वेसन गरेर भ्याइसकेपछि नोट लेख्नुपर्ने हुन्छ, कुन कुन आइटम गयो अथवा गएन, कुन कुन आइटम एक्सपेन्सेसको रूपमा घट्न पाइयो पाइएन भनेर लेख्नुपर्ने हुन्छ। जस्तै कि हाम्रो डिभिडेन्ड गएन, त्यसै गरी इन्ट्रेस्ट फ्रम फिक्स्ड डिपोजिट गएन, यो सबै भनेको हाम्रो अर्को कुन छ त rent receive from building let out यो गएन, अनि पछि ट्याक्सेबल गभर्मेन्ट सेक्युरिटिज भन्यो, यो सबै हाम्रो फाइनल विथ होल्डिङ इन्कम हो। सबै एकैचोटि लेख्ने, यस्तै गरेर सबै एकैचोटि लेख्ने, अनि पछि income are final withholding income लेख्ने। त्यसै गरी हाम्रो एक्सपेन्सेस कुन छ त भन्दा घटाउन नपाइएको expenses interest on loan taken to purchase share of insurance company भनेको छ। हाम्रो फाइनल विथ होल्डिङसँग रिलेटेड कुनै पनि एक्सपेन्सेसहरू घटाउन पाइँदैन भनेर नोट लेख्ने भ्याइयो। त्यसपछि 10 मार्क्स आयो। आजको क्लासलाई भने यति नै। अब नेक्स्ट क्लासमा हामीले जुन जुन मोडलहरू दिएको छ नि यो हाम्रो जस्तै कि 80 अनि पछि 79मा उस्तै उस्तै मोडलमा देखा, अनि 78 77मा उस्तै मोडलमा देखा भनेपछि एउटा क्वेसन गरिसकेपछि लगभग अर्को क्वेसन गर्न चाहिँ मजाले सकिन्छ। अब नेक्स्ट क्लासमा हामीले यो क्वेसनको सल्भ गर्ने प्लस अब 2076मा सोधेका, 2077 75मा सोधेका क्वेसनहरूको सल्भ गर्नेछौँ।